हेलो साथीहरु, welcome छ सबैजनालाई।
मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेस प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न। बोक्सी लगाइदिए भइगयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा, अन्धविश्वासको पनि हद हो।
साथीहरु, अहिले भर्खरै यो भिडियो सबैजनाले हेर्नुभयो। केपी ओली अहिलेको समयमा आफै पनि वाक्क दिक्क भए जस्तो छ है। मलाई सारा संसारले गाली, दुनियाँले गाली गर्न थाल्यो है। मलाई मधेसमा कोही भूत छ भने लगाइदियो भनेर चाहिँ केपी ओली आफै माग गरिरहेका छन्। कत्रो नाटक छ, कत्रो षड्यन्त्र छ उनको बोलीमा, हरेक बोलीमा। के बोलिरहेको छु उनलाई खुदै थाहा छैन। जनताले गाली गरिरहेका छन् उनको हरेक सोचमा, उनी कुन सोचले, कुन भिजनले अगाडि बढेका छन्, कुन सोच राखेका छन्, म के बोलिरहेको छु है, भोलि यो गर्न नसक्दा मैले चाहिँ के गाली खाने हो है, गाली खाने हो भन्ने चाहिँ उनी नापतोलमा छैनन्। केवल बोल्दै गइरहेका छन्, जुन कुरा उनले पुरा कहिले गर्नै सक्दैनन्। विगतको समयमा उनले चाहिँ है घरको पाइपमा ग्यास आउँछ है, यस्ता अनेकौँ है जहाज चल्ने कुराहरू, अनेकौँ कुराहरू, रेलगाडी गुड्ने है, कतियौँ कुराहरू गरेका छन् उनले। तर आजसम्म यो पुरा भएन। उनले बकमफुसे कुराहरू गरे, सबले भनिरहेका छन्, यो मैले भनेको होइन, मैले त केवल याद दिलाइरहेको छु। बकमफुसे भनिरहेका छन् केपी ओलीलाई। यस्ता कैयौँ भिडियोहरू छ साथीहरू, हेर्दै जाऊ त ल।
तिनवटा छोराछोरी छिटो छिटो 30 वर्षभित्र तिनवटा छोराछोरी बनाऊ अनि काममा लाग। हाम्रा युवाहरू के गीत गर्छन् गाउँछन् भने 40 कटेसी रमाउला। 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ।
अब हेर्नुहोस् एउटा अर्को यो भिडियोमा कति बकमफुसी कुरा गरेका छन्। 30 वर्षको भित्रमा 3वटा छोराछोरी जन्माइसक्ने, यो चाहिँ स्वास्थ्य कर्मचारीको डाक्टरै भएको जस्तो चाहिँ उहाँले है सुझाव दिएछन्। कति बकमफुसी कुरा गरेको, कति हावा गफ गरेको, केही यसपछि चाहिँ भिजनका कुरै हुनन्, केवल यस्तै यस्तै कुरा आउँछन्, उखान टुक्काको कुराहरू। 30 वर्षभित्रमा 3वटा छोराछोरीहरू पाइसक्नु पर्यो, एकदम खुसी हुन्छ अरे, सुख मिल्छ अरे त्यसले, हो र? अझ 40 कटेपछि रमाउला भन्ने गीतको पनि यिनले चाहिँ बेच्दै गरे, किनभने त्यो 40 कटेसी है मैले सुन्न बित्तिकै हामीले बुझेका थियौँ, यिनले त खै के बुझे, हामीले बुझेका के थियौँ भने चाहिँ है कोही विदेश जान्छ, विदेशबाट श्रीमानले कमाएर ल्याउँछ है, पैसा कमाएर ल्याएपछि जे होस् त्यो 40 पछि चाहिँ रमाइलो गर्नको लागि उनले चाहिँ त्यति जम्मा पुँजी चाहिँ है बचाएर राखेका हुन्छन् है, जम्मा गर्न सक्छन् है भन्ने कुरा मैले त्यो बुझेको थिएँ है, र अन्यले पनि त्यही बुझेका छन्। तर यिनले के बुझ्यो भने चाहिँ है 40 कटेपछि छोराछोरी जन्माउला भन्ने कस्तो मूर्ख है। ल हेर्नुहोस् त के कुरा गरेको। ओके, अर्को भिडियो हेरौँ है।
केपी ओलीलाई मेरो मान्छे, मेरो दाई, मेरो काका, मेरो मामा भन्न हामीलाई लाज लाग्छ अहिले।
ठ्याक्कै साइनो चाहिँ के पर्छ तपाईँ?
ठ्याक्कै साइनो चाहिँ हाम्रो मामाको छोरा।
आफ्नै?
आफ्नै।
तर भन्न लजाउनुहुन्छ?
लजाउँछु, म जान्न पनि, जिन्दगी बाँचिन्जेल भेट्न पनि जान्न। म उसले गरेको व्यवहारहरू मलाई मन नपरेर म नगएको। कुनै दिन हामी पनि राजनीतिमा भूमिगत हो, उसकै पार्टीको मान्छे एमाले हो।
ल अब हेर्नुहोस् यो भिडियो, त्यहाँको आफ्नै आफन्ती मामाको छोरा भन्न बित्तिकै आफ्नो उहाँको दाजुभाइ जस्तै पर्नुभयो है, उहाँ चाहिँ दिदीबहिनी जस्तै पर्नुभयो। उहाँको यो बकम फुसे कुरा देखेर सुनेर है उहाँ आफै दिक्क भइसक्नुभएको छ। उहाँको आफ्नै आफन्तलाई कति ठग्नुभएको होला, कति बकम फुसे कुरा गर्नुभएको होला, कति हावा गफ हान्नुभएको होला, वाक्क भइसक्नु भएको छ उहाँको आफन्ती समेत उहाँसँग। अब के भन्नुहुन्छ? ओके, अर्को भिडियोमा जाउँ है।
के हो तिम्रो काम सरकार नालायक हो नाम, गफाडीको राजा रहेछौ उखान टुक्का पाम, कता हिँडेको तिमी कुलमान फालेर, भ्रष्ट भएर दुष्ट भएर चोर भएर घुसखोर भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
ल यो भिडियो हेर्नुभयो सबैजनाले, कस्तो रहेछ त? यो गीतमा चाहिँ है ओली सरकारको सबै सम्पूर्ण टिमलाई है के भनेछ, फटा, घुसखोर, चोर, गफाडी, बकमफुसे है, गफाडी, अन्य अन्य धेरै कुराहरू भनिदिइहाल्यो। अब यो जनताले सबैले यस्तो यस्तो चाहिँ है कुरा गरेका छन्। उनको चाहिँ उखान टुक्का त देशैभरि झन् है बाबैनी देशैभरि प्रचलित छ, खै के हो यो? ओके, अर्को भिडियो हेरौँ त है।
अब यही भिडियो हेर्नुहोस् न, बच्चा बच्चाले है कस्तो किसिमको सम्बोधन गर्छ केपीलाई है। हामीले के भन्नु, हामी जस्तो युवाले के भन्नु बुझ्नु उहाँप्रति, जब बच्चा बच्चाले यस्तो किसिमको माहौल देखेर सिकेको छ, यस्तो वातावरणमा हुर्केर सिकेको छ, आफ्नो देशको चाहिँ एउटा अभिभावक हुनुहुन्छ उहाँ है, तर अभिभावक जस्तो काम भए पो यत्रा काम हुनु, उहाँले के काम गर्नुभएको छ है। सब गफाडी, सब गफ, उखान टुक्का मात्रै देश चलेको छ। हरेक भाषणमा उखान टुक्का हानेर हुन्छ, कुनै भाषणमा उहाँको भिजन बताउनु भएको छ? उहाँको भिजन बकमफुसी हान्नुहुन्छ कि फेरि है? एउटा चाहिँ सिरियसली चाहिँ केही चाहिँ यो गर्दैछौँ यो गरौँ भनेर चाहिँ यो कमै भेटिन्छ साथीहरू। के भन्नु, हाम्रो विडम्बना हो यो देशमा चाहिँ यस्तो चाहिँ अभिभावक हामीले पाउनु। ओके, अर्को भिडियो हेरौँ।
उहाँ जति झुट बोल्ने र उहाँ जति बकम फुसे गफ गर्ने प्रधानमन्त्री नेपालमा मैले आजसम्म देखेको थिएन। म भ्रष्टाचारी गर्दिनँ, भ्रष्टाचारीलाई देखि सहन्न भन्नुहुन्छ। केपी ओली जतिको बकम फुसे गफाडी प्रधानमन्त्री I have never seen in Nepal ever in the past.
ल सुन्नु हो, यो भिडियोमा के भनेको, उहाँ जति बकम फुसे प्रधानमन्त्री कोही पनि छैन रे, यति गफ हानेको। त्यसै उहाँलाई चाहिँ इन्टरनेसनल चाहिँ है भ्रष्टाचारीको नाममा निकालिएको हो, उहाँको नाम आएको हो। अमेरिकामा समेत उहाँको नाम त्यसरी घोषित हुँदा है कस्तो भएको होला। कुनै एउटा व्यक्तिले, दुईटा व्यक्तिले, 10वटा व्यक्तिले भन्नु चाहिँ रिस हुन सक्छ, तर देशका सारा जनताले भन्न थाले बकम फुसे, चोर, डाका, भ्रष्टाचारी, गधा, के के भन्नुहुन्छ। यो मैले भनेको होइन, मैले त अझ धेरै रेस्पेक्ट गरेको, तर के भन्नु, सबैले राम्रै आँखाले देख्दा देख्दा आँखामा बिजाउने बनिसके यस्तो व्यवहार देखाएपछि है। ओके, अर्को भिडियो हेरौँ साथीहरूलाई।
तर तपाईँ कब्जामा बस्न तयार हो त्यसो भए केपी ओलीको?
केपी ओलीको कब्जामा? केपी ओलीको कब्जामा होइन, केपी ओली हाम्रो कब्जामा आउँदैछन्।
कसरी तथ्य बताउनुहोस्, 1 2 3।
1 2 3।
कसरी हो ल भन्नुहोस् त।
कमुलिया, महाकाली, ललिता निवास, बालुवाटार, गिरिबन्धु।
अब केपी ओलीले जनतालाई कसरी चाहिँ आफ्नो कब्जामा लिन सक्छन् यो भिडियोले बताइसक्यो। उल्टै अब बिस्तारै उनी जनताको फन्दामा पर्नेछन्। 84 त सम्झे हुन्छ हैन, उनले खुब आफै अहिले स्वतन्त्रले 84 भन्थे भन्थे, अहिले त पार्टीगत रूपमा पनि 84 भन्न थाले। हामी त हाँसेको हाँसे जनता है, कस्तो अचम्मको है। अब यही भिडियोमा उनको चाहिँ सारा काण्डहरू बताइरहेका छन्, कति भ्रष्टाचार गरेका होलान् त उनले। हामी जनता वाक्क भइसक्यौँ। कमसेकम है अलिकति केयर त गर्नु पर्थ्यो, यति लामो समयदेखि लागेको है राजनीतिमा कमसेकम आफूलाई बचाउन सके त हुन्थ्यो। अरू सबै चोर निस्क्यो भने है केपी ओलीलाई त है सारा देशले है जनताले, नेपाली जनताले अभिभावक मानेकै हो। उहाँ चाहिँ अभिभावक सायद बन्न नखोजेको जस्तो लाग्यो है। ओके, अर्को भिडियो हेरौँ साथीहरू।
अनि केपी, ए केपी चोर, तँसँग मिल्दाखेरि छ जे पनि हुँदो रहेछ त। तेरो बाउको त्यो सबै कुराहरू त्यो रोक्का गरेर सम्पत्तिहरू सबै रोक्का गरेर छानबिन गर साला भुसिया। त चोर सरकार, लाज लाग्दैन तँलाई? रविले चाहिँ तेरो आमा मारे जतिको गरिस् होइन, लगेर त्यति दुःख दिइस् होइन, अहिले पनि हेर्न नमिल्नेमा हेर्दा हेर्दैमा तेरो सबै कुराहरू रोकिराखेको छ होइन साला चुतियाहरू। राम्रोलाई राम्रो भन्न सक, बुझिस् नि, नराम्रोलाई नराम्रो भन्न सक।
अब यो भिडियो हेर्नुभयो साथीहरू है, उनी रमा हुन् है, उनलाई चाहिँ है यसरी चाहिँ उनले केपी सरकारप्रति है केपीप्रति चाहिँ अनेकौँ कुराहरू चाहिँ टिकटकमा बोलिरहँदा उनलाई जेलमा समेत राखियो है, उनले त्यो समेत सहेर आएकी हुन्। एक समयमा केपी ओली पनि है भनौँ न सरकार, नेपाल सरकार विरुद्ध चाहिँ लडाइँ गर्दा 14 वर्ष उनी बसेकै हुन्, हो कि नै? एक समयमा यो पनि आएको छ कि उनी पनि है लडिन्, तर उनले चाहिँ मान्छे मारेर चाहिँ उनी गएका हुन् है, त्यस्तो किसिमको। तर उनी चाहिँ बोलिरहेकी छिन् है यो सरकार विरुद्धमा है। उनी चाहिँ विशेष त बालेन रविलाई रुचाउने व्यक्ति है, सही बाटो हिँडिरहेकी छिन्, सही कुरा बोलिरहेकी छिन् है। साथीहरू उनले चाहिँ हरेक कुरामा चाहिँ है केपी ओली सरकारलाई चाहिँ गाली गरेकै हुन्छन् है, हामी सबै हेरेका हुन्छौँ, उनी चिपरिचित व्यक्ति हुन् है। ओके, अर्को भिडियो हेरौँ नि त है। ल अब यो भिडियो हेर्नुभयो साथीहरू, के छ त यो भिडियोमा?
ओखलमा कुटे झैँ है केपी ओलीलाई राखेर जनताले त्यसरी कुटिरहेका छन्। कुनै देशका जनताले पनि आफ्नो प्रधानमन्त्रीलाई कुट्न चाहन्छन्? आफै भन्नुहोस् त एकपटक, कसैले कुट्न चाहन्न नि। तर यिनले हरकतै त्यही देखाए। सारा नेपाली जनताको आँसु लागेको छ, सारा नेपाली जनता रोइरहेका छन्। के भन्नुहुन्छ? ओके, अर्को भिडियो हेरौँ। ल साथीहरू, यो जुलुसमा है छातामा देशमा गरेका अहिलेसम्मका जति काण्ड छन् है केपी ओलीले वा केपी ओलीको नेतृत्वमा भन्दा पनि हुन्छ है, उनको अधिकारमा भएका काण्डहरू यिनी सबै हुन्। पुरै देखाइदिएको छ काण्डहरू के के गरेको। यिनै काण्डले गर्दा आज चाहिँ थुथु गरिरहेका छन् जनताहरूले। यो त मान्ने हुनुहुन्छ नि। ओके, अर्को भिडियो हेरौँ।
तपाईँ जतिको उमेरकै व्यक्ति अहिले हेर्नुहोस् त प्रधानमन्त्री छन्, अब फेरि तपाईँभन्दा अझै जेठा होलान्।
त्यो भातेलाई निकालिदिनु न, म हुन्छु प्रधानमन्त्री। 10 क्लास पढे म हुँ।
ए
उमेरले नि त्यसको दाजु हुँ म उमेरले।
ए
त्यो के को चोर त ऐजेरू हो, ऐजेरू रुखा लाग्ने ऐजेरू हो त्यो। अर्का मृगौला ल्याटासेको भतुवा, त्यसको कोही सम्मान छ?
ए।
अब ल यो भिडियो हेर्नुहोस् त, एउटा वृद्ध व्यक्तिले है ओलीको दाजु जस्तो पर्ने व्यक्तिले उहाँलाई भतुवा है भाते जस्तो कुराहरू निकालिरहेका छन्। अब के भन्नुहुन्छ र यस्ता कुराहरू? मलाई प्रधानमन्त्री बनाएको भए हुन्छ है, म राम्रो देशलाई चलाउँछु। अहिले त हर कोहीले भन्न थाले देश यदि यस्तो चल्छ भने चाहिँ मलाई प्रधान 10 5 है 12 वा फेरि अहिले त युवाले पनि भर्खरको बालकले पनि भन्न थाल्यो म देश चलाउँछु भनेर। किनभने यस्तो छ त अवस्था। अहिले त बालकले पनि चलायो भने चलिदिन्छ क्या, त्यस्तै अवस्था भएको छ, हो कि नै? ओके, अर्को भिडियो हेरौँ साथीहरू।
केपी जहाँ गयो केपी चोर देश छोड भनेर किन नारा लाग्छ? जहाँ गयो केपी, तपाईँले देख्नु भएको छ नि, रङ्गशालामा गयो रङ्गशालामा चाहिँ नारा लाग्छ, उता झापा गयो झापामा ढुङ्गा हानेर खेद्छन् मान्छेहरूले, होइन? जहाँ गयो केपी ओली एमाले भन्ने पार्टी जहाँ जान्छ त्यहाँ चाहिँ चोर देश छोड भनेर भन्छ।
सुन्नुभयो साथीहरू, केपी ओली जहाँ जान्छन् त्यहीँ चाहिँ है केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोडको नारा लाग्छ लाग्छ लाग्छ। अहिले विदेशमा पनि लगाइरहेका छन् यही नारा। सुन्नुभएको होला, देख्नुभएको होला नि त है। उनको यो हरकतले हर कोही पीडित छन्। ओके, अर्को भिडियो हेरौँ।
बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्म कैद यताउता थाहा छैन, बाघले पढे त छैन। नङ्ग्रा छन्, धारा छ, बल छ, तिनवटा कुरा उसँग छन्, भोक लागेको छ।
ल अब सुन्नुभयो एउटा अर्को उखान टुक्का। उनले आफू चाहिँ एमालेलाई है बाघ ठान्दो रहेछन्। यही त बुझ्नु पर्यो नि त यो भिडियो मार्फत। सारा जनताले यही बुझिरहेको छ, एमालेलाई बाघ भन्ने है, उनीसँग पावर छ, शक्ति छ, पैसा छ भन्न खोजे है, बाघ छ, दारा छ, नङ्ग्रा छ भनेर। पावर छ, शक्ति छ है, अहिले पावरमा बसेका छन्, कसैको केही लाग्दैन। यही भन्न खोजेको यो भिडियोमा। हेर्नुहोस् त, सिधै भिडियोमा आएर यस्तो कुरा गर्नेको। साँच्चीकै भन्नुपर्दा चाहिँ है कोही पनि अरू व्यक्ति भएको भए यस्तो बोल्दैन थियो, पक्कै पनि उनको मानसिकता हल्लिएको छ जस्तो लाग्छ है सबै जनतालाई। ओके, अर्को भिडियो हेरौँ साथीहरू।
केपी कहाँ राखिस् तैँले पैसा? तँलाई केपी ओली मृगौला रोगी चोर तँलाई यो छोरीको सराप लाग्छ। तँलाई उखान टुके बुढा त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो काटो कतिजनालाई खुवाउँछ होला नालायक। तँलाई उखान टुके मृगौला रोगी बुढा, के हाम्रो पैसाले के भने तेरो टाउकोले हामीलाई एकजनाले खाएको होइन, तिमीहरू सब ढाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारको पैसा। तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु, तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु।
साथीहरू है, यो गालीको यहाँ दिदीले गरेको यो गालीको त म केही बोल्नै सकिनँ भन्ने भएको छ।
एक त यो देशमा है पहिलेदेखि नै एउटा उखान रहेको छ, सतीले श्रापेको देश भनेर है। त्यसमा झन् यिनीले चाहिँ है दिदीबहिनीले सरापेको तँलाई सराप लाग्छ लागोस् भन्ने चाहिँ त्यत्रो कुराहरू भनिरहेका छन्। अब यो केपीलाई के मतलब त? किनभने चाहिँ यो सराप लाग्ने भए त उहिले उनी मरिहाल्थे, उनी के न के भइहाल्थे, तर उनी जिउँदो छन् है, उनी बाँचेकै छन् अहिलेसम्म। अब के भन्नु र, उनलाई लाज शरम छैन है। कसले गाली गरोस्, गर्नेले गरोस्, जेसुकै गरोस्, बाल मतलब भन्ने अवस्थामा छन् उनी है। अब के भन्नु र। ओके, अर्को भिडियो हेरौँ साथीहरू।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। देशको नाम किन लिनु? देशका खुल्ला।
सुन्नुभयो, माधव नेपालको नाम लिएर म मुखमा कुल्ला गर्छु भन्ने कुरा आयो। यस्ता त हामीलाई उल्लु नबनाए हुन्छ। अब विगतका धेरै दिनमा हामीले देखिसक्यौँ, एमाले काङ्ग्रेसलाई गाली गर्ने, काङ्ग्रेसले एमालेलाई, माओवादीले माओवादी, यता एमाले काङ्ग्रेसलाई, एकअर्कालाई गाली गरी गरी माथि चाहिँ है माथि मेन मेन मान्छेहरू मिलेका हुन्छन्, गाली मात्रै गर्ने। ए म त तँलाई पिटे जस्तो गर्छु, त रोए जस्तै गर भने, वा फेरि सुते जस्तो गर है, म तँलाई उठा जस्तो गर्छु, त सुते जस्तै गर भने जस्तै हो कि। बुझ्नुभयो? यो एकअर्कामा मिलेछन्, लड्ने त तलका झोलेहरू, यसमा लडाइँ गर्ने, पावरको लागि पावर पाइन्छ भनेर चाहिँ सदस्यता लिने यिनी झोलेहरू हुन्, यिनी सबै पार्टीहरू। यस्ता सयौँ कुराहरू सुनिसक्यौँ। उता गएर हात मिलाउने, भित्रभित्र गएर है, बाहिर आएर म कुल्ला गर्छु, म त काङ्ग्रेसको नामको है जुत्ता लगाउँछु, यस्ता अनेकौँ उखान टुक्काहरू, कति गफ, कति उल्लु बनाएको राजनीतिक खेल खेलेको जनतासँग। हेर्नुहोस् त, कूटनीतिक रूपमा जुन खेल खेल्नुपर्ने हो है अन्य देशसँग, अन्य राष्ट्रसँग, त्यही आफ्नै जनतासँग खेलिरहेको छ। ल हेर्नुहोस्, अब के भन्नु र। अर्को भिडियो हेरौँ साथीहरू।
नेपाली जनताले मलाई जेलबाट निकालेर सांसद बनाएर, मन्त्री बनाएर, प्रधानमन्त्री बनाएर, पार्टी अध्यक्ष बनाएर कार्यकर्ताले दिनुसम्म दिएको छ।
इस निकालेका हुन् नेपाली जनताले जेलबाट। हेर्नु त के भनेको, नेपाली जनताले जेलबाट निकालेका हुन्। त्यो त पावर लगाएर कता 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 आफ्नो चाहिँ सजाय भोगिसकेपछि के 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 गरेर निस्केका हुन्, सिधा कुरा भन्नुपर्दा। र निकालेका भए तापनि केपी ओलीले पहिला सुरुमा हर कोही चाहिँ है राम्रै बाटो हिँडेको हुन्छ, त्यो त पछि गएर है नराम्रो बाटो लोभ लालचले गर्दा हिँड्छ, त्यस्तै भएको होला। पछि गएर रङ्ग देखाए त नदेखाएको हो र, त्यसै गाली गरिरहेछ सारा संसारले, नेपालभरिका सारा जनताले सरापेको छ, गाली गरेको छ, यस्तो हावा गफ गरेर। ओके, अर्को भिडियो हेरौँ साथीहरू।
केपी शर्मा ओलीको झोले भन्नुहोस् कि होइन भन्नुहोस्, दुईटामा एउटा कुरा गर्नुहोस् न तपाईँ।
ऋषि धमला, तपाईँ विद्यार्थी हुँदाखेरि चिने हुनाले तपाईँले बोलाएर आएँ र अबदेखि उपरान्त तपाईँले मलाई नबोलाउनुहोस्, किन यो तपाईँको गाली खानुको निम्ति जन्मिया हो र म तपाईँको साटो बोलाउ।
होइन होइन, तपाईँलाई म बोलाइरहेको छु। होइन, मैले कहाँ गाली गरेको तपाईँलाई, मैले सम्मान गरेको छु।
तपाईँ
आज एउटा कुरा घोषणा गर्न सक्नुहुन्न, म एमालेको झोले भनेर भन्नुहोस् कि म केपी शर्मा ओलीको झोले भन्नुहोस् कि केपी शर्मा ओलीको म झोले होइन भन्नुहोस् न त।
मैले के भन्ने तपाईँले सिकाउने हो? मैले के भन्ने भन्ने तपाईँले सिकाउने हो?
ल भन्नुहोस् न, भन्नुहोस् न जनतालाई।
को हो तपाईँ? मलाई सिकाउने तपाईँ को हो?
होइन, तपाईँले आज जनतालाई भन्नुपर्छ।
मलाई सिकाउने तपाईँ को हो?
मैले तपाईँलाई भनिरहेको छु केशवलालजी, तपाईँ एउटा निर्णय गर्नुहोस्, म केपी शर्मा ओलीको झोले हो या होइन भन्नुहोस् न। त्यति भन्न सक्नुहुन्न तपाईँ जस्तो।
तपाईँले जे हरायो त्यही गर्ने मान्छे भन्ठान्नु भएको छ मलाई। तपाईँले मलाई चिन्नु भएको रहन्छ। तपाईँसँग भेटघाट हुन थालेको 45 वर्ष भइसकेको छ।
होइन, तपाईँलाई म चिन्छु केशवलालजी, राम्रोसँग चिन्छु, तर मैले तपाईँलाई आग्रह गरिरहेको छु, तपाईँ एमालेको झोले हो भनेर भन्नुभयो हो।
यो भिडियो हेर्नुभयो, हाम्रो चाहिँ ऋषि धमलाज्यूको चाहिँ अन्तर्वार्ता नि गजबको हुन्छ कि जबरजस्ती भन्नुहोस् कि भन्नुहोस् हाँसो लाग्छ। तपाईँ झोले हो कि होइन सिधा भन्नुहोस् भनेको भनेकै उसलाई सिधै आज भनेर छोड्नुहोस् गरे। के साह्रो हाँस्नु उहाँको अन्तर्वार्ता सुन्दा पनि, तर सिधा भन्नुपर्दा उहाँ झोले हुनुहुन्छ है, यसमा दुई मत छैन। ल साथीहरू, अर्को भिडियो हेरौँ।
सात सूर्य सात छाप।
एमाले मुजी मुर्दाबाद। तेरी माथि छर्ने एमाले मुजी मर्यो भने तेरीमा डाँडा।
सात सूर्य सात छाप है, सुन्नुभयो नि त, एमाले डड मुर्दाबाद के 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 भनेको।
के साह्रो हँसाएको के भिडियो पनि के साह्रो के के बनाउने गर्छन् के हँसाउने मात्र। ल हेर्नुभयो साथीहरू, यति धेरै भिडियोहरू है, एकदमै रमाइलो पनि थियो। तर यो हिसाबले चाहिँ हरेक भिडियोमा यस्ता कैयौँ भिडियोहरू छन् है, जसले चाहिँ जुन भिडियोमा है सारा नेपाल सरकारको बारेमा अहिले चाहिँ चर्चा चलिरहेको छ, केपी सरकारको बारेमा, उहाँको घटियापनको बारेमा चाहिँ है, उहाँको नराम्रोपनको बारेमा, उहाँले गरेको भ्रष्टको बारेमा, उहाँलाई हेर्ने दृष्टिकोण नै जनताको बदलिसक्यो। अब त अभिभावक भन्यो भनेकै हो, उहाँले के सोच्नुहुन्छ नि, मलाई त है केपी बा भनेर चिन्छन् भनेर, केपी बा भनेर चाहिँ यो त बड्डो हो भनेर चाहिँ भन्न खोज्या, यति बुझ्नुहोस्। त्यो गान्धीलाई बापु भने जस्तो सोचेको होला, मलाई त उपनाम पाइयो भन्ने त्यस्तो केही पनि होइन। जनताले सिधै बड्डो भन्न नसकेर केपी बा भनेको, बुढो भन्न नसकेर है। ल ठिकै छ, के भएन है। अब यस्तो अवस्था चाहिँ है, 84 आउँदैछ साथीहरू है। मेरो पनि एक समयमा है केपी ओलीलाई हेर्ने दृष्टिकोण धेरै फरक थियो, किनभने चाहिँ एउटा अन्तर्वार्ता सबैलाई थाहा छ है, भारतमा गएर भारतीय मिडियाकर्मीलाई उनले चाहिँ अन्तर्वार्ता दिएको थिए, जुन सन्दर्भमा उनले चाहिँ है नेपाल सानो भाइ हो, भारत ठुलो दाइ हो भनेर भन्दा यहाँ ठुलो र सानो दाइ भाइको कुरो छैन भनेर उनले एकदम राम्रो स्पिच एकदम राम्रो तरिकाले बताएका थिए। त्यो साह्रै मनलाई छोएको थियो र यो चाहिँ एकदम राम्रो राजनीतिक व्यक्ति हो भनेर चाहिँ मैले त्यति बेला सोच बनाएको थिएँ, मानसिकतामा सेटिङ गरेर राखेको थिएँ। देशलाई चाहिँ एकदम कूटनीतिक रूपमा चलेर उसले बचाउनेछ, रक्षा गर्नेछ है, आफ्नो प्रण के के गर्ने पुरा गर्नेछ। तर यहाँ त उल्टो भइसक्यो साथीहरू, उल्टै राम्रा व्यक्तिहरूलाई खसालेर है बालेन, रवि, हर्क सम्पान जस्तो कुरा स्वतन्त्र युवा मेयरलाई है खसालेर धेरै नराम्रो गरिरहेको छ। साथीहरू तपाईँहरूको के सोच रहेको छ है केपी ओली प्रतिको है, एकचोटि मलाई कमेन्ट गर्नुला, के के भन्नु छ भन्नुहोस् कमेन्टमा एकदम खुलस्त रूपमा है। कोही हुनुहुन्छ सपोर्टर हुनुहुन्छ होला, कोही चाहिँ एकदम गाली गर्ने व्यक्ति हुनुहुन्छ होला, छन् है, धेरै गाली गर्ने पनि छन्, धेरै सपोर्टर पनि छन् है, एउटै सोचमा एउटै बाटोमा हिँड्ने व्यक्ति पनि छन् है। कोही पावरको लालचमा हिँडिरहेको छ, कोही फेरि जबसम्म पार्टी छ तबसम्म हामी छौँ भन्ने छ, त्यही भएर पार्टीको बचावमा हिँडेका छन्। कोही यो व्यक्ति हुँदासम्म चाहिँ जनतालाई सुख पाउने छैन जनताले भन्ने कुरोमा छ। अनेकौँ कुराहरू छ साथीहरू है, त्यसैले कमेन्टमा मलाई भन्नुहोस्। साथीहरू भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद छ है। ओके, सबैजनालाई बाई बाई।